नमस्ते साथीहरू, आज म हजुरहरूलाई मनोकामना दर्शन गराउँदैछु। साथीहरू आउनुहोस्, मसँगै मनोकामना दर्शन गर्नुहोस् है। मनोकामना मन्दिर नेपालको प्रसिद्ध धार्मिक तथा ऐतिहासिक तीर्थस्थल हो। यो गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकामा पर्दो रहेछ। हेर्न सक्नुहुन्छ, अहिले पानी परिरहेको छ, चराहरू चढ्दैछन्। विशेष गरी परेवालाई हाम्रो शान्तिको प्रतीक रूपमा लिइन्छ। बिहान 6 बजिसकेको छ। म यहाँ दर्शन गर्न आइसकेको छु। दर्शन गरेर भिडियो खिच्दैछु। हजुरहरूलाई भिडियो मार्फत मनोकामना माको दर्शन गराउँदैछु। हेर्न सक्नुहुनेछ, मेरो भिडियो मार्फत मा मनोकामना देवीको दर्शन गर्न सक्नुहुनेछ। कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यहाँ चाहिँ भित्र दर्शन गरेर बाहिर नरिवल फुटाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुनेछ, दाजुभाइहरू दर्शन गरेर बाहिर आइसक्नु भएको छ। शीतल छ, शान्त इन्भाइरोमेन्ट छ। अहिले बिहान 6 बजिसकेको छ। अब 7 बजीसम्म चाहिँ यहाँ दर्शनार्थीहरूलाई दर्शन गर्न दिने रहेछ। अनि 7 बजीदेखि 8 बजीसम्म यहाँ विशेष पूजा हुँदो रहेछ। ढोका बन्द गरेर भित्र गुरुहरूले विशेष पूजा गर्नुहुँदो रहेछ। यहाँको पहिलेदेखि आएको चलन। यो मन्दिर समुद्री सतहबाट करिब 1300 मिटर उचाइमा रहेको छ। मनोकामना देवीलाई विशेष गरी मनोकांक्षा पुरा गराउने देवीको रूपमा मानिन्छ। यो मन्दिर गोर्खामा पर्दछ, हजुरलाई पनि थाहा छ। भित्र दर्शन गर्दै बाहिर आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। यो मन्दिर राजा राम शाहको समयदेखि मनोकामना देवीसँग सम्बन्धित कथा जोडिएको पाइन्छ। मनोकामना देवीलाई भगवतीको अवतारका रूपमा पनि मानिन्छ। यो मन्दिर परम्परागत प्यागोडा शैलीमा बनेको छ। हेर्न सक्नुहुनेछ, ध्वजा पतङ्गाले मजाले रङ्गाइएको छ, सिँगारिएको छ मा मनोकामना देवीलाई। हेर्न सक्नुहुनेछ, बिहान दर्शन गर्ने दर्शनार्थी आफ्नो आफ्नो रूपमा दर्शन गर्दै बाहिरिँदै गर्नुभएको छ। पानी परिरहेको छ। यहाँ सुरक्षा निकायबाट सुरक्षा भइरहेको छ। हेर्न सक्नुहुनेछ। मैले सकभर हजुरलाई राम्रोसँग देखाइरहेको छु। हेर्न सक्नुहुनेछ, यहाँ फोटो खिच्दै हुनुहुन्छ। यतापट्टि साइडमा चाहिँ श्रीमा मनोकामना माई की जय भनेर लेखेको छ। काठबाट बनेका कलात्मक बुट्टाहरू देख्न सक्नुहुनेछ। यहाँ दर्शन गर्दै हुनुहुन्छ। अब यहाँ विशेष पूजा हुँदो रहेछ 7 बजीदेखि 8 बजीसम्म। त्योभन्दा पछाडि चाहिँ अनि यहाँ लाइनबद्ध रूपमा बसेर दर्शन गर्नुपर्ने हुँदो रहेछ। त्यस बेला चाहिँ एकदम दर्शनार्थीको भिड हुँदो रहेछ। हेर्न सक्नुहुनेछ, यहाँ यो मन्दिरभन्दा माथिल्लोपट्टि साइडमा राखेको मूर्तिहरू भयो। मैले यता माथिल्लोपट्टि साइडमा राखेको मूर्तिहरू पनि देखाइरहेको छु। हजुरहरूले मेरो भिडियो मार्फत मा मनोकामना देवीको दर्शन गर्न सक्नुहुनेछ। यसरी राखिएको रहेछ यस्ता कलात्मक मूर्तिहरू हेर्न सक्नुहुनेछ। मैले सकभर हजुरलाई राम्रोसँग दर्शन गराइरहेको छु। दर्शन गर्नुहोला, मनदेखि मा मनोकामना देवी को आशीर्वाद लिनुहोला र कमेन्टमा लेखिदिनुहोला। यस मन्दिरमा पुग्ने सबभन्दा लोकप्रिय माध्यम मनोकामना केबल कार हो। हामी पनि केबल कार चढेरै माथिको स्टेसनमा पुगेर केही समय हिँडेर त्यस पछाडि फेरि मा मनोकामना परिसरमा पुगेका छौँ। यहाँ शान्तिको प्रतीकको रूपमा मानिने परेवाहरू आफ्नो आहारा लिँदैछन्। बिहानको समय छ, पानी परिरहेको छ, शीतल छ, शान्त इन्भाइरोमेन्ट छ। हेर्न सक्नुहुनेछ हजुरले मेरो भिडियो मार्फत मा मनोकामना देवीको दर्शन गर्नुहोला। यहाँबाट मौसम खुलेको समयमा हिमाल, पहाड, हरियाली र आसपासका बस्तीहरूको सुन्दर दृश्य देख्न सकिन्छ। हेर्न सक्नुहुनेछ, बिस्तारै बिस्तारै भिड लाग्दैछ। बिहान 6 बजी 7 बजीसम्म दर्शन गर्न दिइँदो रहेछ। अनि त्यस पछाडि फेरि विशेष पूजा गरिसके पछाडि अनि लाइनबद्ध रूपमा पूजा गर्ने चलन रहेछ। कतिपय दर्शनार्थी छाता ओढेर दर्शन गर्न आउँदै हुनुहुन्छ। शान्तिका प्रतीक परेवाहरू माथि छानोमा बस्दैछन्, तल आहारा खाएर माथि गएर बसिरहेका छन्। हेर्न सक्नुहुनेछ हजुरले।
मन्दिरको व्यवस्थापन निकै राम्रो माने देखिएको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले। सफा छ, शान्त छ। भित्र चाहिँ फोटो खिच्न दिने रहेनछ। यता पूजाका सामग्रीहरू सजाएर राखिएको छ बेच्नको लागि, हेर्न सक्नुहुन्छ हजुरले। पानी परिरहेको भएर कतिपय दर्शनार्थीहरू तल्लोपट्टि पाटीमा बसिरहनु भएको छ। बिस्तारै अब कतिपय साथीहरू चाहिँ अब यो आरती सके पछाडि दर्शन गर्ने भनेर नै बस्नुभएको छ, हेर्न सक्नुहुनेछ। दर्शन गर्दै जाँदै गर्नुभएको छ, आफ्नो गन्तव्यमा जाँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। यो मन्दिर करिब 1300 मिटर उचाइमा छ, हजुरलाई थाहा नै छ होला। यहाँ चाहिँ अब हामी पुग्नको लागि सबभन्दा सजिलो माध्यम भनेकै केबल कार हो। केबल कार चढेर नै माथि गएर केही समय हिँडे पछाडि हामी मनोकामना माको मन्दिरमा पुग्छौँ, हेर्न सक्नुहुनेछ। यहाँ विशेष गरी तिहार तथा विभिन्न धार्मिक अवसरमा मनोकामना मन्दिरमा भक्तजनको ठुलो भिड लाग्दछ। हेर्न सक्नुहुनेछ, दर्शन गर्दै आफ्नो गन्तव्यतिर जाँदै हुनुहुन्छ। काठका कलात्मक बुट्टाहरू कुदिएर बनाइएको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ मा मनोकामना देवीभन्दा माथिल्लोपट्टि साइडमा रहेको मन्दिर हो, हेर्न सक्नुहुनेछ। मैले यहाँको पनि दृश्य देखाइरहेको छु, हजुरहरूले मेरो भिडियो मार्फतै दर्शन गर्नुहोला। जय मा मनोकामना देवी भनेर लेखिदिनु होला कमेन्टमा। पानी मसिनो परिरहेको छ। यहाँ फोटो खिच्दै हुनुहुन्छ केही दाजुभाइ दिदीबहिनीहरू, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ कुहिरो पारी गएर बसेको छ। मन्दिरलाई प्रष्ट देखिएको छ। मसिनो मसिनो पानी परिरहेको छ। यतापट्टि भोले महादेवको पूजा गर्दै हुनुहुन्छ दिदीबहिनीहरूले, हेर्न सक्नुहुनेछ। यता श्री गणेश भगवान हुनुहुन्छ, विराजमान हुनुहुन्छ। जय श्री गणेशाय नमः। यहाँ विशेष गरी विभिन्न चाडपर्वहरूमा र अनि दसैँ तिहारमा विशेष ठुलो मेला लाग्दछ। दर्शनार्थीको धेरै भिड चहल पहल हुन्छ यहाँ, हेर्न सक्नुहुनेछ। पालामा बत्ती बालेर महादेव गणेश भगवानको दर्शन गर्दै हुनुहुन्छ। यता घन्टीहरू क्रमबद्ध रूपमा राखिएको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले। कलात्मक रूपमा सजाइएको छ मा मनोकामना देवीको मन्दिरलाई। मनोकामना केवल एउटा मन्दिर मात्र नभई नेपालको धार्मिक आस्था, इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यसँग जोडिएको महत्त्वपूर्ण तीर्थस्थल हो। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म हेरिरहनु भएको छ, कमेन्टमा जय मा मनोकामना देवी भनेर लेखिदिनु होला। मेरो भिडियो मार्फत हजुरले मनोकामना दर्शन गर्दै गर्नुभएको छ, हेर्न सक्नुहुनेछ। यहाँ नरिवल फुटाउँदै हुनुहुन्छ एकजना दाइले। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सुरुदेखि नै अन्तिमसम्म हेर्नुभएकोमा धेरै धन्यवाद। कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने जोइन गर्नुहोला, म पनि हजुरको च्यानलसम्म आउनेछु। मेरो भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। सुरुदेखि अन्तिमसम्म सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
Bye bye friends.